गर्दा यसको अवधारणा चाहिँ त्यति बेला हामी सबै पार्टी सबैको सहभागितामा बन्यो। यो चाहिँ तीन तहको सरकारको अवधारणा आयो र तीन तहको सरकारले चाहिँ मुलुकको आवश्यकतालाई चाहिँ पुरा गर्ने गरी तीन तहको सरकार बन्यो। र अहिले चाहिँ अब जस्तो यो वर्षको बजेट बनाउँदै गर्दाकै कुरा चाहिँ म गर्न चाहन्छु। बजेट बनाउँदा कुनै अपूर्व भाव मैले बुझ्दिनँ। यो पालि नयाँ किसिमको छ। फेरि मैले सरकारको पक्षबाट बोलिरहेको छैन, म एउटा अर्थ समितिको सभापतिको पनि नाताले जस्तो मैले अनुभव गरेको कुरा मेरै समितिमा यो बजेट आउनुभन्दा अगाडि धेरै छलफलहरू भए, सरकारवालाहरूसँग छलफल भए। अब राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ तीनचोटि, उहाँसँग चाहिँ छलफल गरियो। अब कस्तो बन्दैछ, के बन्दैछ, कस्तो बन्नुपर्छ भन्ने विषयमा हामीले धेरै ठुलो सुझावहरू दिए अनुसार त्यो सुझाव गयो। अर्को अर्थमन्त्रीज्यूले सरकारले पूर्व सचिव रामेश्वर खनालज्यूको चाहिने नेतृत्वमा एउटा सुझाव आयोग लिएर उहाँकै सुझाव अन्तर्गत पनि बजेटमा राख्यो। अब त्यहाँभन्दा त अर्को एक्सर्साइज के गर्ने, एउटा विज्ञहरूको पनि सुझाव लिएको छ, सबैको सुझाव लिएर चाहिँ यो बजेट आएको छ। हदसम्म बजेट राम्रो छ। अब कुरा आउँछ कार्यान्वयनको पछि के हुन्छ भन्ने कुरा हो। र यो तीन तहको कुरा गर्दै गर्दा म पनि योभन्दा अगाडि स्थानीय सरकार 5 वर्ष चलाएर आएको मान्छे, अब यो गुनासै गुनासो गर्ने चाहिँ मलाई राम्रो लाग्दैन। जहाँसम्म स्थानीय सरकारको कुरा छ, स्थानीय सरकारलाई 22वटा अधिकार त मेयरलाई 22वटा अधिकार दिएको छ, त्यो संविधानले तोकेर दिएको छ। त्यहाँ लोकावट छैन अब के पनि छैन। म नगरपालिकामा 74 सालमा जाँदै गर्दा 9 करोडको चाहिँ नि राजस्व भइरहेको पालिका थियो। मैले छोड्दा 64 करोड राजस्व चाहिँ सङ्कलन हुने गरेर छोडेर आएको। अनि अहिले म चाहिँ यो 3 महिना अगाडि लुम्बिनी प्रदेशको भ्रमणमा हामी 14 जना मान्य गएको। अब यहाँ हेर्नुहोस्, अब यसरी कसरी चल्ला। त्यहाँको चाहिँ नि आर्थिक मामला मन्त्रीसँग चाहिँ बसेर छलफल गर्दा गत वर्षको उहाँहरूको चाहिँ बजेट 43 अर्बको रहेछ। 43 अर्बको बजेट बनाउँदै गर्दा 13 अर्ब चाहिँ आन्तरिक खर्च रहेछ। अहिले राजस्व उठाउनु रहेछ 3 अर्ब। फेरि त्यही प्रदेश, सबै प्रदेश चाहिँ नि यति तपाईँको महत्त्वपूर्ण हिसाबले, यति आर्थिक हिसाबले उन्नति गर्न सक्ने खालका छन् कि, यति सम्भावना बोकेका छन् कि अब लुम्बिनी प्रदेशमा कृषियोग्य भूमि छैन कि, निर्यात गर्न लायकका जडीबुटीका खानी छैनन् कि, प्राकृतिक स्रोत साधनको कमी छ कि, जलस्रोतको कमी छ, केही छैन। अनि 13 अर्ब चाहिँ आन्तरिक खर्च छ, 3 अर्ब उठाएर 43 अर्बको बजेट राखेर अब चल्छ, प्रदेश चल्छ। अनि स्थानीय सरकारले नि खालि माथितिर मात्रै फर्केर केन्द्रले के दिन्छ त्यसैमा टेक्छु मात्रै भन्नुहुन्छ। त्यो त अब प्रत्येक वर्ष चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, आफू उभिने काम गर्नुपर्छ। आर्थिक हिसाबले आफू समृद्धि कसरी हुन्छ त्यतातिर ध्यान दिनु पर्यो, लगानी त्यतातिर गर्नु पर्यो। यो त अहिले त कस्तो छ भने नि 753 नगरपालिकातिर पालिकातिर फर्केर हेर्नुहोस्, भयङ्कर काम भइरहेछ। हरेक वडा बिजी छ, बिहानदेखि बेलुकासम्म बिजी छ, जनताको काममा बिजी छ, काम प्रत्यक्ष देखा। अब जनतामा निराश चाहिँ किन? सदा सर्वदा जति जेमा पनि निराशाजनक कुरालाई के हो, यो पनि आजको ठुलो रोग मान्छु मैले। भएको कुरालाई प्रयोग गरौँ, भएको कुरालाई लागू गरौँ, दिएको अधिकारलाई प्रयोग गरौँ न तिनै तहको। त्यस कारणले यो असाध्यै गुनासा चाहिँ धेरै गुनासै गुनासो। अब मैले अब आफ्नै झाग्ला होइन, कोभिडको बेलामा 78% मैले चाहिँ नि बजेट खर्च गर्न सकेँ, होइन भने घटीमा 93 बढीमा 97 हरेक वर्ष चाहिँ नि खर्च गरेर आएर म यहीँ नै छु। अनि वाइ अहिले काठमाडौँ महानगरपालिकाकै 50 कहिले नाग्दैन, कुनै पालिकाको हेर्छु 70 नागेको देखिँदैन, रेकर्डै छ। अनि यो चाहिँ के हो, यो केले रोकेर केले छेक्यो? सानातिना कुरा अल्मलिएर यसरी चाहिँ नगरौँ भन्ने मेरो कुरा। अब इन्डियातिर फर्केर हेर्ने हो भने प्रत्येक प्रदेशले केन्द्रलाई सहयोग गरिरहेछ, भयङ्कर ठुलो चाहिँ रकम सहयोग गरिरहेछ। क्या दिल्लीलाई कसैले पैसा दिनुपर्छ, मध्य प्रदेशलाई कसैले पैसा दिनुपर्छ? पर्दैन नि। त्यसकारण आफ्नो खुट्टा उभिने गरी चाहिँ अब हामी लागेनौँ भने सबै आजको अवस्थाले केन्द्रले सबैलाई दिएर भोलि पालिका लगायत प्रदेश लगायतलाई पालेर राख्न सक्ने अवस्था छैन मुलुकको। त्यसैले हामी सबैले स्रोत साधन हो, स्रोत र साधन प्रयोग गर्ने दिशामा कानुन त अहिले कति रोकेको छ, त्यो कानुन बनाउने दिशामा चाहिँ हामी कर्मचारी साथीहरू पनि सिरियस हुनुपर्छ। जस्तो प्राकृतिक स्रोत साधनका कुरा गर्छौँ, त्यहाँ सञ्चालन गर्नै पाएन। मेरो नगरपालिका कुरो गर्नुहुन्छ भने त्यतातिर 4000 रोपनीको जग्गाको चाहिँ त्यो नेपाल ट्रस्टको जग्गा त्यहाँ छुनै पाएन, नेपाल ट्रस्टकै मात्रै कानुन लाग्छ। एउटा आरक्षण छ गोमसो नगरपालिकाको 51% 1 नम्बर वडा हो, त्यो सबै आरक्षण आइपर्छ, त्यहाँ छुनै पाइँदैन, गर्नै पाइँदैन, त्यो सरकारको मात्रै कुरो लाग्छ। कहाँ चाहिँ पालिकाले काम गर्ने? त्यो भित्र बसेर अर्को शहीद पार्क छ 650 रोपनीको, शहीद पार्कको आफ्नै छ, फेरि चाहिँ आफ्नै छ कुरा, त्यो भित्र बसेर पालिकामा काम गरेर चाहिँ आएको मान्छे म भन्न खोजेको मतलब गाह्रो छ पालिकाहरूलाई स्रोत साधनको प्रयोग गर्न दिँदैन। अब बालुवा बगेर बालुवा टेन्डर निकाल्यो 5 करोडमा नगरपालिकाले 5 करोड पहिला जम्मा गर्ने गरी कार्यविधि बनाइयो। 5 करोड जम्मा गरेर ठेक्का जसलाई पर्यो उसले 5 करोड पहिला जम्मा गर्यो। कोभिड भयो, 3 महिना काम गर्न पाएन, लकडाउन भयो। अब 3 महिनापछि उसले के हाल्यो, दरखास्त हाल्यो, त्यो पैसा फिर्ताले 3 महिना काम गर्न पाइएन। त्यो सही छ कि थिएन? 100% सही थियो। 5 करोड जम्मा गरेको छ, 3 महिना काम गर्न पाएन। अब 3 महिना काम गर्नु त कुनै देशको कानुनले राजस्व फिर्ता दिनु मिल्छ मिल्दैन। अब मैले के निर्णय गरेँ त्यहाँ हाम्रो चाहिँ उसले भने 3 महिना बढी काम गर्नु भनेर दिएको, मलाई त्यो लगेर हालिहाल्यो चाहिँ तपाईँको हतियार ल 3 महिना। अब यो जे गर्दैन हतियार आउँछ अहिले वडा आसेर कलम चोप्यो कि मेयरले गर्दै गर्दैनन् काम, अहिले कोही पनि कोही कलम चोप्दैन अहिले, सुन्नुहोस्, जे गर्दैन। अब टेन्डर गरेर ठेक्का गरेर भवन बनाउनु लाग्यो नगरपालिकाको भवन, टेन्डरबाट परेर आयो। अब 20% मोबिलाइजेसन दिन पाउने व्यवस्था थियो, 10% दिएर पठाइयो। कोभिड आयो, ठेकेदारले काम गर्न सकेन, काम गर्ने भागे, 6 महिना कोही काम गर्ने पाएन। उसले काम के गर्यो त्यहाँ 6 महिनापछि त त्यो यो त सरकारको अथवा प्राकृतिक कारणले मैले गर्न सकिनँ। डन्डीको भाउ बढ्यो, सिमेन्टको भाउ बढ्यो, यो उसले काम हुन्छ। अब मलाई उसले थप मोबिलाइजेसन लिए भन्यो, हुँदा हुँदा झगडा पऱ्यो, कामै गरेन। अब त्यसमा पनि हतियार जानु पऱ्यो मैले। हेर्नुहोस्, किन मोबिलाइजेसन दिस 10% नियमअनुसार दियो नि त, बनाउनु भनेर दियो नि त, नबनाएर भाग गर्ने के त? अब त्यो मुद्दा छ। अब यस्ता तालले चाहिने त्यो काम यस्ता कुरा चाहिँ खुलाउनुतिर लाग्नु। अब मैले धेरै भनिनँ, अब यो एक्सर्साइज भएर आएको छ यो बजेट, मैले कुनै चाहिँ सरकारको पक्षबाट बोलिरहेको छैन। यसलाई राम्रोसँग कार्यान्वयन भयो भने धेरै राम्रो सकारात्मक चाहिँ कुराहरू यहाँ आउनेछन्। र फेरि पनि जोड दिएर भन्छु, साथै यो प्रदेशहरूलाई अब आफ्नो खुट्टामा उभिएर आर्थिक हिसाबले आफ्नो आफ्नो सोच परिचालन गरेर आगामी बजेटमा चाहिँ त्यो बेला वृद्धि गरेर अगाडि आउन र पालिकाहरूलाई दिएका अधिकार 22वटा अधिकार छन्, धेरै अर्थमा पालिकाले आफूलाई आफूले समृद्धि बनाउन सक्छ। त्यो दिशातिर हामी सबै लाग्नुपर्छ, सकारात्मक सोचका साथ हामी लाग्नुपर्छ। खालि दोषै देखाएर त्यहाँ भएन र उहाँ भएन भनेर चाहिँ यो समृद्धि आउँदैन। मैले चाहिँ यति नै चाहिँ भने हामी सबैले आफूलाई जो ममा भनेर आफ्नो हिसाबले सही ढङ्गको काम गर्नु पर्यो। धन्यवाद।